प्रजातन्त्र दिवसको शुभकामना दिन चाहन्छु। शहीदहरूप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु। जो जसले योगदान दिनुभयो उहाँहरूलाई उच्च स्मरण गर्न चाहन्छु। लोकतान्त्रिक सङ्घीयता पछिको चाहिँ स्थापना भएपछि विभिन्न पालिकाहरू चाहिँ स्थापना भए। ती त्योसँगै रूपा गाउँपालिकाले पनि आफ्ना जनतासँग गरेका प्रतिबद्धता अनुसारका विभिन्न कार्यक्रमहरू चाहिँ हामीले अगाडि बढाउँदै आइरहेका छौँ। त्यो एउटा अनुपम ठाउँमा हामीले जुन अवसर पायौँ त्यसलाई चाहिँ सकेसम्म जनताको पक्षमा त्यहाँ जनहितमा चाहिँ काम गर्ने जमर्को गऱ्यौँ। फलस्वरूप हामीले चाहिँ त्यहाँ पोजिटिभ ढङ्गले एउटा सबैलाई जनतालाई महसुस हुने गरेर यहाँहरूलाई पनि जानकारी गराउँदै विभिन्न कार्यक्रमहरू चाहिँ गरिरहेका छौँ। यो सन्दर्भमा चाहिँ हामीले कृषि, पर्यटन, शिक्षा, स्वास्थ्य, सामाजिक विकास, न्यायका सन्दर्भमा, अन्य सन्दर्भमा चाहिँ सबै सरकारवाला पक्षहरूसँग छलफल गर्दै गाउँपालिकाका विभिन्न कामहरूलाई चाहिँ हामीले अगाडि बढाइरहेका छौँ। हामीले हाम्रो पालिकाभित्र विभिन्न क्षेत्रमा विभिन्न तरिकाले कामहरू गर्दै जाँदाखेरि चाहिँ आरोह अवरोहहरू चाहिँ आइरहेका छन्, तर त्यसलाई चाहिँ हामीले समाधान गर्दै पालिकामा चाहिँ कसरी हुन्छ त्यहाँको आवश्यकता अनुसारको न्यायका सिद्धान्तले चाहिँ सबैलाई पहुँच पुग्ने गरेर कार्यक्रमहरू कार्यान्वयन गराइरहेकै छौँ। त्यो सन्दर्भमा हामीले यो स्थापना दिवसमा पनि गाउँपालिकाभित्रका हामीले गरेका विभिन्न कामहरूको झल्को दिने गरेर त्यहाँका स्रष्टाहरूले गरेका कामहरू, त्यहाँ भएका चाहिँ हाम्रा सम्मानित व्यक्तित्वहरू जसले मेहनत गरेर यो राज्यलाई योगदान दिनुभएको छ उहाँहरूलाई सम्मान गर्ने कार्यक्रमदेखि लिएर हामीले विभिन्न कार्यक्रमहरू चाहिँ त्यहाँ कृषि, पर्यटन अनि त्यहाँको संस्कार, संस्कृति, त्यहाँ विभिन्न क्षेत्रमा जसले योगदान दिनुभएको छ उहाँहरूलाई सम्मान गर्ने कार्यक्रमहरू पनि हामीले गरिरहेकै छौँ। हामीले हाम्रो गाउँपालिकाभित्र आफ्नै अस्पताल सञ्चालन गरेका छौँ, जहाँ चाहिँ 15 शय्याको अस्पताल छ, त्यहाँबाट बहिरङ्ग सेवाहरू चाहिँ दिने गरेका छौँ र गाउँपालिकाभित्रका जनताहरूलाई, प्रत्येक घरका जनताहरूलाई 50% अनुदान चाहिँ दिन्छौँ र गाउँपालिकाभित्र निःशुल्क एम्बुलेन्स सुरु गरेका छौँ र त्यसलाई चाहिँ बजारसँग ल्याउनको निमित्त पनि त्यही अनुसारको व्यवस्था गरेर हामीले काम गरिरहेका छौँ। त्यो प्रभावकारी रूपमा अगाडि बढिरहेको छ र सबै स्वास्थ्य चौकीहरूमा चाहिँ सबै ठाउँमा जनताको पहुँच पुग्ने गरेर स्वास्थ्य चौकीहरू स्थापना गर्ने, स्वास्थ्य इकाइहरू चाहिँ अगाडि बढाउने र त्यसको त्यो अनुरूप हामीले 3टा वडामा चाहिँ नयाँ स्वास्थ्य इकाइ पालिकाकै खर्चमा चाहिँ हामीले राखिरहेका छौँ। त्यो सँगसँगै गाउँपालिकाभित्र रहेका अन्य क्षेत्रहरूमा चाहिँ अवेरनेसका कार्यक्रम, जुन ठाउँमा पहुँच पुग्दैन त्यहाँ स्वास्थ्य शिविरहरू राख्नेदेखि लिएर विभिन्न कार्यक्रमहरू पालिकाले सञ्चालन गरिरहेकै छ। यो सँगसँगै गाउँपालिकाभित्रको कृषिमा चाहिँ सबभन्दा महत्त्वपूर्ण क्षेत्र कृषि हो। हामीले कृषिमा पहिलो वर्ष चाहिँ एक घर एक टनेलको कार्यक्रम ल्यायौँ, अनि त्यसपछि एक घर एक करेसाबारीका कार्यक्रमहरू लिएर आयौँ। त्यसपछि चाहिँ पशुपालनमा चाहिँ नस्ल सुधारको, निःशुल्क नस्ल सुधारको कार्यक्रम अहिले पनि सञ्चालन भइरहेको छ। त्यस कारणले हामीले अघिल्लो वर्ष पनि पाडापाडीमा कास्कीमा सबैभन्दा बढी प्रदेशको अनुदान त्यहाँ भित्राएका थियौँ भने पालिकाको तर्फबाट पनि हामीले त्यही अनुसार चाहिँ कार्यक्रमहरू चाहिँ सञ्चालन गरिरहेका छौँ। उन्नत जातका चाहिँ पशुहरू उत्पादनमा चाहिँ महत्त्वपूर्ण भूमिका खेलेको छ। भकारो सुधारका कार्यक्रमदेखि लिएर पशुपालन गर्ने कार्यक्रमहरूसम्म चाहिँ पालिकाले गरिरहेको छ। अहिले हाम्रो गाउँपालिकाभित्र लगभग 800वटा कृषि पशु लगायतका फर्महरू चाहिँ सञ्चालन भइरहेका छन्। त्यसले चाहिँ एउटा मान्छेलाई स्वरोजगार बनाउनको निमित्त, रोजगारीको निमित्त हामीले राम्रोसँग जोडेका छौँ। हामीले यो वर्ष, अघिल्लो वर्ष देशभरिकै ठुलो मौरीको टेन्डर गऱ्यौँ। हालसम्मको पहिला चाहिँ 450 घारको थियो, अहिले हामीले चाहिँ 2100 घारको टेन्डर खोलिसकेपछि हाम्रोमा यो वर्ष चाहिँ पहिलाको भन्दा लगभग 5 गुणाले बढी मह उत्पादन भइरहेको छ र बजारीकरणको निम्ति पनि यस्तो सहज छ। अहिले त्यो मह चाहिँ घरैबाट बिक्री हुने त्यो चाहिँ परम्परा भएको छ। त्यस कारणले गर्दा त्यहाँबाट हाम्रोमा लगभग 5 लाखदेखि 15 लाखसम्म आम्दानी गर्ने किसानहरू हुनुहुन्छ। न्यूनतम के अरे व्यावसायिक रूपमा गएका न्यूनतम गर्ने त धेरै हुनुहुन्छ। हामीले एक घर एक घार कार्यक्रम अन्तर्गत गरेका थियौँ। त्यसमा चाहिँ तालिमको कुरा अनि उनीहरू मौरीको खुराकको कुरा अनि व्यवस्थापनको कुरा, त्यसमा गाउँपालिकाको तर्फबाट हामीले प्राविधिक सहयोग गर्ने कुरा गाउँपालिकाले गरिरहेको छ। त्यसले गर्दा चाहिँ गाउँपालिकाभित्र चाहिँ ठुलो मात्रामा चाहिँ अहिले हाम्रो गाउँपालिकाभित्र बजेट भित्रिएको छ म मार्फत चाहिँ। अब यसलाई पनि हामीले यो स्थापना दिवसमा अलिकति जोडेर लिएर जान्छौँ। अहिले म त्यो कुरालाई चाहिँ जोड्नेछु। यो सँगसँगै हामीले त्यहाँ उत्पादन हुने नगदे बालीहरूमा अदुवा, लसुन जस्ता व्यावसायिक खेतीहरूमा चाहिँ प्रवर्धन गरेर अगाडि बढिरहेका छौँ। मौसमी बेमौसमी तरकारी त स्वाभाविक हिसाबले त्यसमा जोडेर गरिरहेका छौँ। त्यहाँ भएका टारहरूलाई चाहिँ सिँचाइ गर्ने र त्यसमा चाहिँ म अन्य बेलामा त्यस्ता मौसमी बेमौसमी तरकारीहरूलाई चाहिँ व्यवस्थापन गर्ने यी कामहरूमा पालिकाको तर्फबाट हामीले कार्यक्रममा अगाडि बढाइरहेकै छौँ। अब हाम्रोमा चाहिँ यहाँहरूलाई थाहा नै छ, पर्यटकीय हिसाबले अत्यन्त महत्त्वपूर्ण ठाउँ पनि हो हाम्रो पालिका। त्यति बेला तत्कालीन बेलायती राजकुमार चाहिँ हाम्रोमा आउनुभयो र नेपालको र बेलायतको राजकुमारले चाहिँ हिँडेको बाटो रोड ट्र्याक हाम्रो पालिकाभित्र पर्छ। रूपाकोट हुँदै हंसपुर हुँदै अनि त्यो मादीसम्म हिँड्नुभएको थियो। त्यति बेला रूपाकोटमा चाहिँ विभिन्न कार्यक्रमहरू गर्नुभएको थियो। सुरुवात हाम्रोबाट भएको थियो। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले त्यो ट्र्याक बनाउने अनि विभिन्न ठाउँहरूमा होमस्टे चाहिँ स्थापना गर्ने, अहिले पनि हामीले होमस्टे स्थापनाको निमित्त विभिन्न कार्यक्रमहरू चाहिँ गरिरहेका छौँ। विभिन्न क्षेत्रहरूलाई चाहिँ हामीले कहीँ चाहिँ क्याम्पेन स्पोर्ट बनाउने, कहीँ पार्क बनाउने। यो वर्ष पनि हामी कहाँ लगभग एउटा सांस्कृतिक पार्क बनाउने, शहीद पार्क बनाउने, अनि त्यसपछि हंसपुरमा र वडा नम्बर 1 को कालिकाकोटमा चाहिँ पार्क बनाउने भनेर गाउँपालिकाको तर्फबाट बजेट विनियोजन गरेर कार्यक्रमहरू चाहिँ सञ्चालन गरिरहेका छौँ। त्यहाँ भएको चाहिँ इन्द्र गुफा हाम्रो महत्त्वपूर्ण ठाउँ छ, त्यसलाई पनि पार्क बनाउने भनेर दुई ठाउँमा 45-45 लाख र एउटा शहीद पार्क बनाउने भनेर 90 लाख रुपियाँ पालिकाले बजेट विनियोजन गरेर त्यो अनुसार चाहिँ हामीले अगाडि बढाइरहेका छौँ। त्यसलाई सांस्कृतिक पार्कको रूपमा विकास गर्ने भनेर कार्यक्रम चाहिँ अगाडि बढाइरहेका छौँ। त्यो सँगसँगै अन्य क्षेत्र त्यहाँ भएका टार विभिन्न ठाउँहरूमा रहेका मठ मन्दिर टारहरूलाई चाहिँ व्यवस्थापन गर्ने र पर्यटकीय रूपमा चाहिँ विकास गर्ने काम चाहिँ गाउँपालिकाको तर्फबाट हामीले गरिरहेका छौँ। त्यो सँगसँगै हामीले गाउँपालिकामा विभिन्न भौतिक पूर्वाधारका कामहरू चाहिँ गरिरहेका छौँ। जस्तो खानेपानीको अत्यन्त गाह्रो थियो, अब यो प्रकृतिलाई चाहिँ उल्ट्याउन सकिन्न भन्ने एउटा आख्यान पनि छ, तर हामीले चाहिँ पानी लिफ्टिङ गरेर माथि तान्नुपर्ने 12वटा लिफ्टिङका योजना छन् अहिले पनि सञ्चालन भएका पालिकाभित्र, तिनीहरूलाई चाहिँ सञ्चालन गरेर एक घर एक धारा पुर्याउने काम चाहिँ गाउँपालिकाको तर्फबाट हामीले गरेका छौँ। अब लगभग गाउँपालिकाको तर्फबाट गर्ने योजना चाहिँ सकिया छ। अब प्रदेश सरकार र सङ्घीय सरकारबाट गर्नुपर्ने योजनाको केही अंश बाँकी रहेको हुनाले केही ठाउँ बाँकी छ, नत्र एक घर एक धारा चाहिँ हामीले पुरा गरेका छौँ। अब त्यसलाई अधिकतम सदुपयोग गरेर उत्पादनमा जोडाउने काममा पनि गाउँपालिकाको तर्फबाट कार्यक्रम चाहिँ सञ्चालन गरिरहेका छौँ। त्यो सँगै पूर्वाधारका कामहरू चाहिँ हामीले जस्तो त्यहाँ सामुदायिक भवनहरू बनाउने कुरा, अनि त्यसपछि चाहिँ सिँचाइका कुलाहरू बनाउने कुरा, अनि बाटोको हकमा चाहिँ हामीले गाउँपालिकाको हकमा चाहिँ यहाँलाई थाहा नै छ, अहिले लगभग 120 किलोमिटरको चाहिँ काम अगाडि बढिरहेको छ। 120 किलोमिटर पिच भइरहेको छ। हामीले चाहिँ नीति अनुसार चाहिँ स्पष्ट हाम्रो आबादीको योजना छ, त्यो आबादीको योजना अनुसार गाउँपालिका काम गरिरहेको छ। मुख्य बाटो चाहिँ हामी सङ्घ प्रदेशसँग समन्वय गरेर बनाइरहेका छौँ। वडा कार्यालय जोड्ने बाटो चाहिँ गाउँपालिका आफैले गरेका छ र अनि महत्त्वपूर्ण बजार टोलहरूमा चाहिँ गाउँपालिका आफैले गरेका छ। हामीले नयाँ बाटो खन्नेलाई चाहिँ सकेसम्म चाहिँ निरुत्साहित गरिरहेका छौँ र भएका बाटाहरूलाई स्तर उन्नति गर्ने काम गाउँपालिकाको तर्फबाट हामीले गरिरहेका छौँ। सामाजिक समावेशीकरण अन्तर्गत पनि हामीले त्यहाँबाट विशेष गरेर त्यसलाई हाम्रो उपाध्यक्षले हेर्नुहुन्छ, त्यहाँका महिला, अपाङ्ग, दलित, जनजाति विभिन्न खालका चाहिँ समुदायहरूलाई चाहिँ अल्पसंख्यक समुदायहरूलाई आय आर्जनको काम गर्ने, अवेरनेसको काम गर्ने अनि विभिन्न खालका चाहिँ उहाँहरूलाई चाहिँ आवश्यक पर्दा कानुनी सल्लाहदेखि परामर्शहरू चाहिँ गाउँपालिकाको तर्फबाट दिने, एउटा एउटा रोजगारीमा जोड्ने त्यो काम चाहिँ गाउँपालिकाको तर्फबाट हामीले गरिरहेका छौँ र आगामी दिनमा अझ व्यवस्थित गरेर लिएर जाने कुरा चाहिँ गरिरहेका छौँ। न्यायिक समितिका कामहरू, कार्य सम्पादनहरू अघिल्लो वर्ष पनि हामी न्यायिक समितिमा 100% थियौँ, त्यो अनुसार चाहिँ अगाडि बढिरहेका छौँ। यो वर्ष पनि त्यही अनुसार अगाडि बढाइरहेका छौँ। यो सँगसँगै अन्य त्यहाँका प्रशासनिक सेवाहरू, शिक्षाका कुरा, अन्य क्षेत्रका कुराहरू चाहिँ गाउँपालिकाको तर्फबाट सकेसम्म व्यवस्थित गर्ने, राम्रोसँग लिएर जाने, हामीले केही भएका समस्याहरूलाई पनि समाधान गर्नेतर्फ लिएर जाने, त्यहाँ हामीले चाहिँ कमिटीहरू गठन गरेर चाहिँ त्यहाँबाट त्योबाट आएका समस्याहरूलाई समाधान गर्ने, नियमित अनुगमनका संयन्त्रहरू बनाउने, कामलाई गुणस्तरीय बनाउने, सङ्घ प्रदेशसँग समन्वय गर्ने कार्यक्रमहरू चाहिँ त्यही अनुसार अगाडि बढाउने यो काम चाहिँ गाउँपालिकाको तर्फबाट हामीले गरिरहेको छ। युवाहरूलाई पनि रोजगारीमा जोड्ने, खेलकुदमा जोड्ने अनि उहाँहरूका इच्छा अनुसारका चाहिँ कार्यक्रमहरू, तालिमहरू व्यवस्थापन गर्ने। हाम्रो अघि मैले भनेको रेकर्डमा पनि फर्ममा हेर्ने हो भने लगभग 60% युवाहरू नै हुनुहुन्छ अनि महिलाहरू हुनुहुन्छ अधिकांश। त्यसले चाहिँ के भएको छ भने उत्पादनमा स्वरोजगारमा जोड्नलाई चाहिँ सहज पुगिरहेको छ। अब यो नै पुरै पूर्ण त होइन, अझ धेरै गर्नुपर्ने पनि छ। त्यसलाई व्यवस्थित गर्दै हामीले अगाडि लिएर जाने त्यो काम चाहिँ गर्ने गरिरहेका छौँ। सेवा प्रवाहको हकमा पनि गाउँपालिकाको तर्फबाट सबै वडाबाट सेवा दिने, सकेसम्म चुस्त छिटो जनतालाई चाहिँ त्यो खालको काम गर्ने, हाम्रा वेबसाइटहरू मार्फत, फेसबुक पेजहरू मार्फत विभिन्न कार्यक्रमहरू चाहिँ अवेरनेसहरू चाहिँ गर्ने, बेला बेलामा चाहिँ सार्वजनिक सुनवाईहरू गर्ने, अन्य हरेक कार्यक्रमहरूका चाहिँ बजेटहरू चाहिँ सार्वजनिकरण गर्ने ती कामहरू चाहिँ गाउँपालिकाको तर्फबाट, वडाको तर्फबाट हामीले कार्यक्रमहरू गरिरहेका छौँ। त्यहाँ भएका जनप्रतिनिधि, कर्मचारी, राजनीतिक दल, बुद्धिजीवी सबैले चाहिँ हामीलाई सहयोग पनि गर्नुभएको छ। त्यो चाहिँ हाम्रो निम्ति पोजिटिभ कुरा पनि छ। यहाँहरूले पनि बेला बेलामा हाम्रा कार्यक्रमहरू चाहिँ प्रसारण गरिदिने, त्यसका कारणले चाहिँ जनताहरूलाई चाहिँ अथवा यहाँ समुदायलाई चाहिँ कार्यक्रममा अवेरनेस गर्नका निमित्त, जानकारी गराउनका निमित्त महत्त्वपूर्ण योगदान खेलेको छ। त्यसको निम्ति म यहाँहरूलाई पनि हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। र हामीले प्रत्येक वर्ष हाम्रो गाउँपालिकाको चाहिँ रूपाको एक झलक भनेर हाम्रा कार्यक्रमहरूको चाहिँ पुस्तक बनाएर विमोचन गर्ने कार्यक्रम पनि गर्छौँ। यो वर्ष पनि हामीले त्यसलाई चाहिँ निरन्तरता दिने भनेका छौँ। र हामीले गर्दै आएको सुरुमा चाहिँ स्थापना दिवस रूपा गाउँपालिकाले सुरुवात गर्यो। हामीले व्यवस्थित तरिकाले चाहिँ त्यसलाई अझ अगाडि बढाउँदै लिएर आयौँ र हालसम्म आउँदाखेरि चाहिँ यो एउटा ब्रान्डकै रूपमा भइरहेको छ। प्रत्येक वर्ष स्थापना दिवस फागुनको 27 गते स्थानीय तहको स्थापना दिवस हामीले मनाउने गरेका छौँ। यसमा चाहिँ गाउँपालिकाले विभिन्न कार्यक्रमहरू हामीले युवाहरूलाई जोडेर खेलकुदका माध्यम मार्फत चाहिँ हाम्रो गाउँपालिकामा भलिबलको पहिला राष्ट्रिय टिम क्याप्टेनै हाम्रो गाउँपालिकाको हुनुहुन्थ्यो। अहिले पनि हाम्रोमा चाहिँ राष्ट्रिय खेलाडी हुनुहुन्छ गाउँपालिकाको तर्फबाट, पुलिसबाट चाहिँ खेल्नुहुन्छ उहाँ हुनुहुन्छ। भलिबलमा चाहिँ अत्यन्त सम्भावना भएको ठाउँ हो, क्षेत्रमा जिल्लामा पनि हुनुहुन्छ। उहाँहरूले चाहिँ त्यहाँ खेल मार्फत चाहिँ हाम्रो गाउँपालिकालाई चिनाउन महत्त्वपूर्ण योगदान पनि गर्नुभएको छ। त्यस कारणले प्रत्येक वर्ष भलिबल चाहिँ हामीले गाउँपालिकामा राख्ने गर्छौँ। त्यो सँगसँगै हाम्रो गाउँपालिकाको कला, संस्कृति, संस्कारलाई चाहिँ झल्काउनलाई अब यो संस्कृति हराए मानव सभ्यतै हराउँछ भन्ने चाहिँ एउटा आख्यान छ। त्यसलाई चाहिँ हामीले हाम्रो गाउँपालिकाले राम्रोसँग बुझेका छौँ र त्यो कारणले गर्दा प्रत्येक जात जातिको हाम्रा भएका नेवार, गुरुङ, मुस्लिम, कुमाल, बोटे, जलारी यी सबै समुदाय, बाहुन, छेत्री लगायतका सबै समुदायलाई समेटेर चाहिँ झाँकी प्रतियोगिता गर्ने गर्छौँ। त्यसमा चाहिँ हामीले के गरेका छौँ भने न्यूनतम 30% चाहिँ 30 वर्षदेखि तलको राख्नुपर्छ भनेर गाउँपालिकाले योजना बनाएको छ। प्रत्येक वडालाई एउटा एउटा तपाईँहरूले चाहिँ एउटा एउटा झाँकी लिएर आउनुपर्छ भनेर गाउँपालिकाले त्यो योजना बनाएको छ। त्यसमा लिएर पनि आउनुहुन्छ। हामीले त्यसलाई व्यवस्थित गर्दै अगाडि बढाउँदै यो वर्ष पनि त्यो झाँकी प्रतियोगिता चाहिँ राख्ने भनेर गाउँपालिकाको तर्फबाट हामीले योजना लिएर आएका छौँ। र यो सँगसँगै हाम्रो गाउँपालिकाभित्र कृषिको सम्भावना भएको हुनाले अहिले जैविक विविधता हामीले कोभिडको बेला पनि थाहा पायौँ, बिउ ल्याउन कति गाह्रो हुन्छ भन्ने कुरा त्यतिखेर हामीले थाहा पायौँ। त्यस कारणले हाम्रा रैथाने बालीहरू चाहिँ हामीले प्रवर्धन गर्न नसक्ने हो भने भोलि चाहिँ बिउको सङ्कट हुन सक्छ भनेर हामीले रैथाने बाली संरक्षणका कार्यक्रम राखेका छौँ। प्रत्येक वर्ष हामीले स्टल राखेर त्यसको चाहिँ प्रदर्शनी गर्ने, संरक्षण गर्ने, जसले संरक्षण गरेका छ त्यसलाई चाहिँ पुरस्कृत गर्ने। हामीले अहिले पनि 20 मुरीभन्दा बढी कोदो के अरे अनदी उत्पादन गर्नलाई गाउँपालिकाको तर्फबाट चाहिँ उहाँहरूलाई चाहिँ सम्मान गर्ने कार्यक्रम गर्छौँ र उहाँहरूले गरेको मुरीका हिसाबले चाहिँ उहाँहरूलाई केही इन्सेन्टिभ चाहिँ गाउँपालिकाको तर्फबाट हामीले अहिले पनि दिइरहेका छौँ। त्यस कारणले अनदी चाहिँ एकदमै राम्रो उत्पादन छ हाम्रो पालिकाभित्र। र त्यो सँगसँगै हाम्रा पहिला हुने चाहिँ काउनो, मसिनो, होइन, जेठुलो यस्ता धानहरू लगायत अन्य चाहिँ उत्पादनहरूको पनि त्यहाँ प्रदर्शन गर्ने पालिकाको चाहिँ कार्यक्रम छ। यो सँगसँगै हामीले त्यहाँको चाहिँ लोकल बाख्राको चाहिँ पनि प्रदर्शन गर्ने, अहिले अलिकति नयाँ ढङ्गले गर्ने भन्ने चाहिँ हाम्रो कार्यक्रम छ। त्यसमा चाहिँ गाउँपालिकाको तर्फबाट हामीले लोकल बाख्राको चाहिँ प्रदर्शनी गराउने भनेर भनेका छौँ। र अनि त्यसले चाहिँ किसानहरूलाई जसले चाहिँ व्यवसाय गर्नुभएको छ त्यसलाई चाहिँ गाउँपालिकाले चाहिँ हाम्रो उत्पादनको चाहिँ प्रदर्शन गर्छ, त्यसले चाहिँ बिक्री वितरणमा पनि सहयोग गर्छ र हामीलाई चाहिँ सहयोग गरिरहेछ भन्ने अनुभूति दिलाउने चाहिँ काम गर्छ। अर्को चाहिँ हामीले कृषकहरूलाई पनि सम्मान कार्यक्रम राखेका छौँ, जसले उत्पादनमा महत्त्वपूर्ण योगदान दिनुभएको छ उहाँहरूलाई चाहिँ सम्मान गर्ने भन्ने छ। र हाम्रोमा महको असाध्यै राम्रो उत्पादन छ। यो वर्ष चाहिँ हाम्रोमा लगभग 35,000 लिटर मह उत्पादन भएको थियो एक सिजनमा, होइन? हामीले त्यो फेरि अगाडि बढाउने भनेका छौँ। र त्यसमा चाहिँ अहिले हाम्रो पालिकाको तर्फबाट पुरानो परम्परागत घाटको चाहिँ चाकाका खाने कार्यक्रम गाउँपालिकाको तर्फबाट त्यो स्थापना दिवसमा त्यो कार्यक्रम पनि सँगै जोड्ने भनेर चाहिँ हामीले कार्यक्रम राख्ने भनेका छौँ। त्यसले चाहिँ उनीहरूले उत्पादन गरेको महमा महत्त्वपूर्ण योगदान गर्नेछ भन्ने मैले चाहिँ विश्वास लिएको छु। त्यो अनुसार चाहिँ अगाडि बढ्ने भनेका छौँ। र अर्को चाहिँ हामीले प्रत्येक वर्ष चाहिँ भलिबल प्रतियोगिता राख्यौँ। हामीले यो वर्ष पनि भलिबल प्रतियोगिता राखेका छौँ। त्यो चाहिँ अहिले गाउँपालिका भित्रको गाउँपालिका स्तरीय प्रत्येक वर्ष हामीले बाहिरको राख्थ्यौँ। यो वर्ष चाहिँ गाउँपालिकाभित्रका खेलाडी उत्पादन गर्ने हिसाबले चाहिँ पहिला एक टिम दुई टिम मात्रै पालिकाको सहभागी गराइन्थ्यो। यो वर्ष फेरि अलि आर्थिक मन्दी आएको हुनाले पनि त्यसलाई चाहिँ हामीले मितव्ययिता बनाउँदै व्यवस्थित गर्दै एक वर्ष चाहिँ पालिकाको उत्पादन गर्ने, एक वर्ष बाहिरबाट प्रतिस्पर्धा गराउने त्यो खालको चाहिँ नीति लिएर यो वर्ष चाहिँ पालिका स्तरको बनाउने भनेर हामीले 77,777 र मेडल ट्रफी सहित पहिलो पुरस्कार, दोस्रो 55,555 दोस्रो पुरस्कार, तेस्रो चाहिँ 33,333 गरेर विभिन्न विधाहरूमा चाहिँ पुरस्कृत गर्ने भनेर चाहिँ गाउँपालिकाले कार्यक्रम राखेको छ। र त्यसै गरेर हामीले यसले चाहिँ हाम्रो गाउँपालिकाभित्र रहेका खेलाडीहरूलाई अझ उनीहरूको क्षमता विकासमा चाहिँ महत्त्वपूर्ण योगदान दिनेछ भन्ने विश्वास लिएका छौँ। र अर्को चाहिँ हामीले झाँकी प्रतियोगिता गर्ने भनेर भनेका छौँ। त्यसमा चाहिँ हामीले प्रत्येक वडाबाट न्यूनतम 3 अधिकतम 6 सम्म झाँकी समूहहरू आउनुहुनेछ। त्यसमा हामीले विभिन्न खालका जस्तो वडा नम्बर 1बाट मगरको, वडा नम्बर 2बाट चाहिँ गुरुङको, वडा नम्बर 3बाट कुमारको, वडा नम्बर 4बाट ब्राह्मण क्षेत्रीको, वडा नम्बर 5बाट नेवार प्लस मगरहरूको, अनि के अरे गुरुङहरूको, वडा नम्बर 6बाट मुस्लिमको र वडा नम्बर 7बाट बोटे जलारी सहितको चाहिँ टोली संयुक्त रूपमा लिएर आउने, न्यूनतम एक एक टोली चाहिँ तोकिएको ल्याउने र अनि त्यसपछि चाहिँ अधिकतम चाहिँ उहाँहरूले 6वटासम्म लिएर आउने गरेर हामीले त्यो कार्यक्रमहरू राखेका छौँ। र त्यसमा चाहिँ हामीले प्रतिस्पर्धा पनि गराउने गर्छौँ। त्यसको निम्ति गाउँपालिकाको तर्फबाट पहिलो हुनेलाई 30,000, दोस्रो हुनेलाई 20,000, तृतीयलाई 10,000 र सान्त्वनालाई 5,000 पुरस्कार चाहिँ राखेका छौँ। र त्यसमा चाहिँ हामीले न्यूनतम पाँचजना चाहिँ 30 वर्षभन्दा तलको, किनभने संस्कार संस्कृति चाहिँ हस्तान्तरण गर्नुपर्छ, तलको पुस्तालाई पनि सिकाउनुपर्छ भनेर हामीले ती कार्यक्रमहरू चाहिँ राखेका छौँ। त्यो अनुसार गाउँपालिकाको तर्फबाट हामीले कार्यक्रमहरू राखेका छौँ।